ओम नमो भगवते वासुदेवाय नमः। यस प्रभातकालीन बिहानीमा हामीलाई सुनिराख्नुहुने तपाई र तपाईका सम्पूर्ण परिवारहरूलाई यस प्रभातकालीन बिहानीमा वैशाख मास महात्म्य श्रवण गराउने क्रममा तेस्रो अध्यायको महात्म्य यहाँहरूलाई श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम तपाई र तपाईका सम्पूर्ण परिवारहरूमा दुई हात जोडेर जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शकवृन्दहरू, वैशाख मासको महात्म्य श्रवण गराउने क्रममा आज तेस्रो अध्यायमा आइपुगेका छौँ। विगतका दुई अध्यायका कथाहरू बडा आनन्दका साथमा यहाँहरूले श्रवण गरिदिनु भयो, बडा उत्साहका साथमा। र वास्तवमा वैशाख महिना नै त्यो महिना हो, नयाँ वर्ष नयाँ उमङ्ग। आज पाश्चात्यहरूको कारणले गर्दा 2077 सालमा हामीले यो रोगको शिकार हुनुपर्यो, सङ्क्रमण हुनुपर्छ कि भनेर सुरक्षित भएर घर घरमै बसिरहेको बेलामा भगवान माधव प्रिय भगवान श्रीहरिको वैशाख मासको महात्म्य श्रवण गर्न पाउँदैछौँ। त्यसैले यो पनि जन्म जन्मान्तरको पुण्य हुनुपर्छ। र यहाँहरूलाई भन्नुपर्दा यो वैशाख मासको महात्म्य मैले पनि पहिलोचोटि सुनाउँदैछु। यति आनन्द आइरहेको छ, तपाईँहरूसँग गफ गरे जस्तो, तपाईँहरूसँग नजिकै भए जस्तो अनुभव मैले दुई अध्यायमा गरिसकेको छु। त्यति यहाँहरूको चाहिँ नजिक प्राप्त गरेको छु। आउनुहोस्, अब तेस्रो अध्यायको प्रसङ्गलाई श्रवण गराउँदैछु। थोरै दान धर्मको महत्त्वहरू रहेको हुनाले आस्था श्रद्धा राखेर मैले गर्न पाइनँ नि भनेर पिर नलिनुहोला। कैयौँ वैशाख महिना हामीले राम्रो सोच्यौँ भने भगवान्ले यस्ता कैयौँ वैशाख महिना तपाईँ र मेरो लागि, हाम्रो लागि जुराइदिनुहुन्छ। सकेको गर्ने हो, नभए वैशाख मासको वैशाख महिनाको यो कथा सुनेर भगवत प्राप्तिको लक्ष्यलाई हामीले बिर्सिनु हुँदैन। यिनै कुराका साथमा यहाँहरू सबैप्रति पुनः हार्दिक नमन गर्दै अब म तपाईँहरूलाई तेस्रो अध्यायमा लिएर जान्छु। नारद ऋषिले अम्बरीशलाई भन्दै हुनुहुन्छ, नारद वाच यो मर्त्यो द्विजवर्याय पर्यङ्कं तु ददाति यत्र स्वस्थ सुखं सेते सीता नील निषेवितः धर्मसाधन भूतो हि देहो निरुजमासते तं दत्त्वा सकलं दुःखं निरस्य गतकल्मषः अखण्ड पदवीं याति योगिनामपि दुर्लभां वैशाखे धर्मतप्तानां श्रान्तानां तु द्विजन्मनां दत्त्वा श्रमपहं दिव्यं पर्यङ्कं मनुजेश्वरः न जातु सीदते लोके जन्म मृत्यु जरादिभि गृहीत्वा ब्राह्मणो यत्र सेते चाजीवमास्थितः आसीने सकलं पापं ज्ञानतो ज्ञानतः कृतम्। नारदजी भन्नुहुन्छ, जो मनुष्यले ब्राह्मणलाई अथवा आफूले जुन दान दिएको चिज जसले उपयोग गर्नेवाला त्यस्तो दीन दुखी अथवा तपस्वी भजनानन्दी ब्राह्मण मात्रै सबै होइन, तपस्वी साधना गर्ने ब्राह्मणलाई कुनै दिन वैशाख महिनामा पलङ दान गरेको रहेछ, बेड दान गरेको रहेछ अथवा बिस्तर दान गरेको रहेछ भने त्यो व्यक्ति आत्मस्थ सुख प्राप्त गर्दछ। उसलाई बाहिरको पङ्खाले हम्किनै पर्दैन, त्यो दान दिएको चिजले नि भित्रबाट हावा चलेर शीतल प्रदान हुनेछ। जन्म जन्मान्तरसम्म ऊ रोगी भएर फेरि जन्मिनु पर्दैन त्यो दानको प्रभावले। उता उसका पापहरू तुरुन्तै हटिदिन्छन्। तर दान श्रद्धाले गर्नुपर्छ, दिनेले पनि लिनेले पनि। त त्यस्ता व्यक्तिहरूले अखण्ड पदलाई, विष्णु पदलाई, मोक्ष पदलाई प्राप्त गर्दछन्। यस लोकमा मात्रै होइन, त्यो दाता जन्म जन्मान्तरमा जन्मलाई पनि जित्नेवाला, मृत्युलाई पनि जित्नेवाला, वृद्ध अवस्थालाई पनि जित्नेवाला, त्यस्तो महिमा रहेको छ। त्यसैले आफूले सकेको जीवनभरि अथवा आफ्नो सामर्थ्य अनुसार, श्रद्धा अनुसार आफूले दिएको दान र त्यो ब्राह्मणले पनि त्यो दिएको वस्तु जसलाई हामीले दान दिन्छौँ त्यसले उपयोग गरिदियो भने त्यो गरिदिएको दानले यति पुण्य मिल्छ, त्यसको लेखाजोखा गर्न सकिँदैन। हे राजेन्द्र, यसकारण विलयं याति राजेन्द्र कर्पूर इव बन्निना शयाने ब्रह्मनिर्वाणं सनरो याति निश्चितम्। यो दद्यात् कशिपुमासे वैशाखे स्नानवल्लभे सर्वभोग समायुक्तस्तस्मिन्नेव हि जन्मनि। सनरो वर्तते नूनं रोगादिविरनाहतः आयुष्यं परमारोग्यं यशोधैर्यं च विन्दति। नाधार्मिककुले तस्य जायते सतपुरुषं भुक्त्वा तु सकलान् भागां स्ततः पञ्चत्वमागतः। निर्धूताखिलमापस्तुः ब्रह्मनिर्वाणमृच्छति विशिष्टाय द्विजान्द्राय यो दद्याद् उपबर्हणम्। सुखनिद्रा विना येन ये नृणां जायते क्वचित् सर्वेषाम् आश्रयो भूत्वा भुवि साम्राज्यमश्नुते। त्यो दान दिनेवाला व्यक्तिको पाप कसरी नष्ट हुन्छ हे राजन भने, जसरी अग्निद्वारा अग्निमा कपुर हालेपछि त्यो अग्निले कपुरलाई जसरी नष्ट गराइदिन्छ, त्यो दानले पनि श्रद्धा र भक्ति विश्वासका साथमा योग्य व्यक्तिलाई दिएको दानले पनि त्यो ब्रह्म निर्वाण यानि कि विष्णुपद मोक्ष पदलाई प्राप्त गराइदिन्छ। फेरि वैशाख महिना त स्नान प्रधान हो, जसले यो स्नान प्रधान महिनामा शय्या दान गर्दछ, कपडाहरू वस्त्र आभूषणहरू आफूले सकेको दान गर्दछ भने उनलाई भोग्य पदार्थहरूको केही कमीवाला हुने छैन। त्यो दातालाई परम आयु बढ्नेवाला छ, उसको आरोग्य बढ्नेवाला छ, उसको यश फैलिन्छ। किनकि संसारमा पैसाले यश किन्न पाइँदैन, त्यसैले आफै त्यो दानको प्रभावले उसका यशहरू बढ्नेछन्, धैर्यहरू पनि उसलाई प्राप्त हुनेछ। अर्को कुरो, जसले यसरी श्रद्धा भक्ति विश्वासका साथमा दान गरेको छ भने त्यो व्यक्तिको सयौं जन्मसम्म त्यसका कुलमा कुनै पनि अधार्मिक, नास्ति, भोगी, लाचारी व्यक्ति जन्म हुँदैन। तर दान गरेको हुनु पर्यो श्रद्धाले, विश्वासका साथमा। हुन्छ कि हुँदैन, पुग्छ कि पुग्दैन भनेर हुँदैन। श्रद्धा त्यहाँ समर्पित छ भने श्रद्धाले दिएको चिज, लिएको चिजले नै त्यो व्यक्तिलाई त पार तारो तारो सयौं जुनीसम्म आउनेलाई पनि सुखभोग गर्नेवाला हुन्छ। सम्पूर्ण पापहरू नष्ट भएकोले त्यस्ता व्यक्तिलाई अन्तिममा मोक्ष पनि प्राप्त हुन्छ। त्यसैले जो ब्राह्मणहरूमा विशिष्ट ब्राह्मणलाई आफूले सकेको जस्तो कपडा भयो, तन्ना भयो, अब यो सिरानेका कुराहरू भए, तकिया हैन, सिराने भयो, यी सबै कुराहरू, किनकि सिरानेको बिना मनुष्य सुखपूर्वक निदाउनै सक्दैनौँ। हाम्रा घरमा बेड मात्रै छैनन्, सिराने पनि रहेका छन्, तकिया पनि रहेका छन्। त्यो सिराने रहेको हुनाले सिरानेको श्रेष्ठ दानको महत्त्व यहाँ बताउनुहुन्छ। पृथ्वीको साम्राज्यलाई नै सुख दिनेवाला हो सिराने भनेको। सिराने नभइकन शिर राख्न पाउँदैनौँ, त्यसको दानको पनि धेरै ठुलो महत्त्व बताउनु भयो। अगाडि भन्नुहुन्छ, हे राजन, पुनः सुखी पुनर्भोगी पुनर्धर्म परायण आसप्त जन्म राजेन्द्र जायते सर्वदा जये। पश्चात सप्त कुलेर्युक्तो ब्रह्म भूयाय कल्पते तारणं कटं तु यो दत्यात् कटमन्यन्मथादपि। तत्र हस्यते स्वयं विष्णु पत्रस्थ परमेश्वर यथा जलगता चोर्णा जलैर्बध्यते वै कचित् तथा संसारगो जन्तु संसारे नैव बध्यते आसने शयने सस्त कटदः सर्वतः सुखी। प्रश्रये शयनार्थायो दद्यात् कटमकम्बलं तावन्मात्रेण मुक्त स्यात् नात्र कार्य विचारणा। निद्रया ह्रियते दुःखं निद्रया ह्रियते श्रमं सा निद्रा कटसंस्थस्य सुखं संजायते ध्रुवम्। हे राजन, जो मनुष्यले 7 जुनीसम्म जब जब जन्म लिन्छ तब तब सुख भोग गर्दछ, जसले सिराने दान गरेको छ। त्यस पछाडि सातै कुलले युक्त भएर मोक्षलाई पनि प्राप्त गर्दछ, जसले तृणहरूबाट बनेको यो वैशाख महिनामा चटाई, चटाई भनेको गुन्द्री दान गर्दो रहेछ। अहिलेको भाषामा भन्नुपर्दा त म्याटेक्सहरू, म्याट ओछ्याउने जुन म्याटहरू हुन्छन् हैन, यस्तै गरेर दरीहरू हुन्छन्, गुन्द्री सुकुल चल्थे त हो, यस्ता दरीहरू दान गरेको रहेछ भने त्यो व्यक्ति जन्म जन्मान्तरसम्म भगवत धाम रहनेवाला, सुखभोग रहनेवाला हुन्छ। पत्रले बनाएका, पातहरूद्वारा बनाएका पनि त हामीले दान गर्न सक्दछौँ। आफ्नो सामर्थ्य र श्रद्धा, ठाउँ, देश, काल, परिस्थिति अनुसार जसले यस्तो दानहरू गर्दो रहेछ भने भगवान शयन गर्नुहुने पत्तामा शेष सागर भगवानलाई नै उसले प्रसन्न बनाउँदछ। संसारमा लिएको त्यो दाता जीव यो संसारको बन्धनमा बाँधिँदैन, जसले बस्ने आसन दान गरेको छ। त्यो दान गर्ने मनुष्य बस्दा शयन गर्दा सबै प्रकारले उसलाई सुख मिल्दछ जन्म जन्मान्तरमा। अनि जो व्यक्तिले यही वैशाख महिनामा कम्बल दान गर्दो रहेछ भने त्यो व्यक्ति पनि जीवन मुक्त सम्झिनु पर्दो रहेछ। ब्ल्याङ्केट कम्बलहरू भए निद्राले नै दुःख भाग्छ, निद्राले नै सारा परिश्रम पनि भाग्छ। दिनभरि काम गर्छौँ, राति सुतेन भने हाम्रो शरीर फ्रेस हुन सक्दैन, हामीलाई स्नान गर्न मन लाग्दैन, महात्म्य सुन्न मन लाग्दैन, आलस्य बढेर आउँछ झन्झन। त्यसैले निद्राले परिश्रमलाई भगाउँदछ। त्यस्तै गरेर अनि यस्तै प्रकारले यी बेडहरू, बिस्तरहरू, तन्नाहरू, गुन्द्रीहरू भए अथवा कुनै पनि आसनहरू दान गर्नेवाला व्यक्तिले अवश्य पनि सुख प्राप्त गर्दछ। यो सत्यको कुरो हो। यो दद्यात् कम्बलम राजन वैशाखे माधव प्रिय अपमृत्यु काल मृत्युर्मुक्तो जीवति वै सतम।
दद्यात् सूक्ष्मतरं वस्त्रं द्विजेन्द्र धर्मकर्षिते पूर्णम आयुरवाप्नोति परत्र च परां गतिम्। अन्तस्तापहरं दिव्यं कर्पूरं तु द्विजातये दत्त्वा मोक्षमाप्नोति दुःखशान्तिं च विन्दति। कुसुमानि च यो दद्यात् कुङ्कुमं च द्विजत्वये सार्वभौमो भवेद्राजा सर्वलोकवशङ्करः। पुत्रपौत्रादिभोगांस भुक्ता मोक्षमवाप्नुयात् त्वगस्ति गतसन्तापं सद्यो हरन्ति चन्दनम्। तापत्रय विनिर्मुक्तस्तद्वत्वा मोक्षमाप्नुयात् उशिरं चम्पकैलाभिर्यो दद्याद् वासितं जलम्। हे राजन, देवर्षि नारद भन्नुहुन्छ, भगवान माधवको प्रिय यो वैशाख महिनामा जो व्यक्तिले कम्बल दान गरेको छ, ओढ्ने दान गरेको छ, त्यो व्यक्तिको अपमृत्यु र काल मृत्यु मुक्त भएर सयौं वर्षसम्म पनि जीवन मुक्त भएर रहन्छ। जसले घामले व्याकुल भएका ब्राह्मणहरूलाई, यात्रीहरूलाई, बटुवाहरूलाई केही वस्त्रदान दिन्छ, पूर्ण आयु प्राप्त गर्दछ, परम गतिलाई प्राप्त गर्दछन्। अन्तत तापलाई, हृदयको तापलाई समेत हरण गरेर जीवन मुक्त हुँदछन्। मनुष्यले उनीहरूको जीवनमा दुःख अशान्तिहरू तुरुन्त समाप्त भएर जान्छ। वैशाख महिनामा विभिन्न किसिमका पुष्पहरूद्वारा भगवानको सेवा गर्न सक्छौँ, भगवानको उपासना गर्न सक्छौँ। विशेष गरेर तिनीहरूका घरमा सन्तानको सुख सदैव हुन्छ, जसले सारा प्रकारका भोग, घरमा भएका फलफुलहरू जसले वैशाख महिनामा भगवानलाई अर्पण गरिदिन्छन् भने उनीहरू पनि जीवन मुक्तै सम्झिनु पर्दछ। किनभने छाला र हड्डीमा जो ताप हुन्छ त्यो तापलाई फुल र चन्दनको लेपनले तत्काल शान्त गरिदिन्छ। जसले चन्दन भगवानलाई, भगवान देवादिदेव भगवानलाई, शालिग्राम भगवानलाई, आफ्ना इष्ट आराध्यलाई आफ्नो हातले चन्दन लेपन गरेको छ भने ती मनुष्यहरूले तीन ताप, आदिदैविक, आदि भौतिक, आध्यात्मिक, यी तिनै प्रकारका तापहरूबाट छुटिएर मोक्ष प्राप्त गर्दछन्। वैशाख महिनामा पावन दिनहरूमा एकादशीका दिन अनि अक्षय तृतीयाका दिन, सङ्क्रान्तिका दिन, परशुराम जयन्तीका दिन, अन्य यी पावन दिनहरूमा जसले भगवानलाई, जुन पुरुषले चम्पाको पुष्पद्वारा, अलैँचीको पुष्पद्वारा अथवा आफ्ना घरमा भएका सुगन्धित पुष्पहरूद्वारा अथवा जल दान गर्दछ भने त्यो व्यक्ति पनि जीवन मुक्त सम्झिनु पर्दछ। तिनीहरूले अब चाँडै सुख भोग्नेवाला छन्, त्यो तयारी गरिरहेका छन् भनेर बुझ्नु पर्दछ। किनकि सर्वभोगेषु राजेन्द्र सतुदेव सहायवान पापहानां दुःखानि प्राप्य निर्वृतमाप्नुयात्। गोरोचनं मृगानाभिं च दद्यात् वैशाखधर्मवेद तापत्रय विमुक्त च परं निर्वाणमृच्छति। ताम्बूलं च कसकर्पूरं यो दद्यान् मेषगे रवौ सार्वभौम सुखं भुक्त्वा परं निर्वाणमृच्छति। शतपत्रीं च यूथिं च मेषमासे ददन्नरः स सार्वभौमो भवति पश्चान् मोक्षं च विन्दति। केतकी मल्लिका पुष्पं यो दद्यान् माधवागमे सतु मोक्षमवाप्नोति मधुशासन शासनात्। पूगी फलं तु यो दद्यात् सुगन्धं च द्विजातये। पूगी फलं तु यो दद्यात् सुगन्धं च द्विजात्वये नारिकेल फलं राजं तस्य पुण्यफलं शृणु। हे राजेन्द्र, यस कारणले गर्दा सबै प्रकारका भोगहरूलाई भोग्नमा देवताहरू पनि त्यसका सहायक हुन्छन् अनि सबै पापहरूलाई उसको अन्तर्हृदयमा बसेर सबैलाई नष्ट गरिदिएर मोक्षका साक्षी हुनको लागि देवताहरू पनि उसको शरीरमा आउँछन्। जो धर्मवेत्ता पुरुष, आस्थावान पुरुष वैशाख महिनामा गोरोचन दान गर्दो रहेछ, कस्तुरीको पनि दान गर्दछ भने तापत्रय मुक्त भएर मोक्ष प्राप्तलाई प्राप्त गर्दछन्। वैशाख महिनामा सूर्य मेष राशिमा गएको बेला वैशाख महिनामा जसले कपूर भगवानको अगाडि जलाउँदछ भने त्यो व्यक्ति पनि यो घरमा, यो जीवनमा अब सुख शान्ति समृद्धिको भागीदारी हुनेवाला छ। कुनै न कुनै दिन पनि यो नियम बनाउनु अरे। ताम्बुलको दान पनि भगवानलाई अर्पण गर्नु। सुपारी जसले अनि राजाको झैँ अन्तिममा सुखलाई भोगेर अन्तिममा मोक्ष प्राप्त गर्दो रहेछ। जो मनुष्य वैशाख मासमा सयपत्रीको फुल, जुहीको फुल अनि यस्तै गरेर सबैका मालाहरू बनाएर पुष्पहरू भगवानलाई प्रेमले अर्पण गर्दो रहेछ भने त्यो व्यक्ति पनि अन्तिममा मोक्ष गतिलाई प्राप्त गर्दछ। वैशाख महिनामा आगमनमा केतकीको पुष्प, मल्लिकाका पुष्पको भगवानलाई अर्पण गर्दो रहेछ, दान गर्दो रहेछ, मधुसूदनको आज्ञाले उसले अवश्य पनि मोक्षलाई प्राप्त गर्दछ। हे राजन, जो मनुष्य ब्राह्मणलाई पुङ्गी फल दिन्छ, सुपारी दान गर्दछ, सुगन्धित द्रव्यहरू दान गर्दो रहेछ, नरिवलको दान गर्दछ भने त्यसको पुण्य फल पनि म भन्दछु, त्यो पनि तपाईँ सुन्नुहोस्। नारदजी भन्नुहुन्छ, सप्तजन्म भवेद विप्रो धनाढ्यो वेद पारगः पश्चात् सप्तकुलेर्युक्तो विष्णुलोकं सगच्छति। विश्राम मण्डपं यस्तु कृत्वा दद्यान् द्विजन्मने तस्य पुण्यफलं वक्तुं नाहं शक्नोमि भूपते। सुच्छाया मण्डपं यस्तु सिकतारकिरणमञ्जसा सप्रपं कारयेद्यस्तु शतुलोकाधिपो भवेत्। मार्गोद्यानं तडागं वा कूपं मण्डपमेव वा यकरोति स धर्मात्मा तस्य पुत्रेस्तु किं फलम्। कूपस्तडागम् उद्यानं मण्डपस्प्रपा तथा सद्धर्मकरणं पुत्रः सन्तानं सप्तधोच्यते। एतस्वेन्यन्तमा भावे नोर्धं गच्छन्ति मानवा सत्शास्त्र श्रवणं तीर्थं यात्रा सज्जन संगतिः। त्यो दाता 7 जन्मसम्म पनि सुगन्धित द्रव्य दान गर्ने, पुङ्गी फल गर्ने, अर्पण गर्ने त्यो व्यक्ति वेदज्ञ हुन्छ, धनी हुन्छ, उसको दारिद्र्यता समाप्त भएर जान्छ। अन्तिममा आफ्ना सातै कुलले युक्त भएर भगवत धाम जान्छ। हे भूपति, जो मनुष्यले ब्राह्मणलाई विश्राम स्थानको व्यवस्था गरिदिन्छ अथवा कहीँ केही जागिरको व्यवस्था गरिदिन्छ, घरको व्यवस्था गरिदिन्छ, कुनै ब्राह्मणहरूको साधु सन्तहरूको लागि आश्रयस्थलको लागि केही न केही उसको लागि वातावरण बनाइदिन्छ भने त्यसको लेखाजोखा त म भन्नै सक्दिनँ, म पनि त्यो भन्नलाई असमर्थ छु। जो मनुष्यले बालुवा ओछ्याइएको छायादार प्याउयुक्त पानीयुक्त सुन्दर मण्डप बनाउँछ भने त्यो लोकमा अवश्य एक न एक दिन राजा भएरै छोड्नेछ। किनकि यो संसार त कर्मभूमि हो, जे रोप्यो त्यही फल्छ। जो मनुष्यले बाटामा बगैँचा लगाउँछ अथवा बाटामा कुनै निर्धन भएको ठाउँमा, गरिबहरू भएको ठाउँमा, असहाय व्यक्तिहरूको ठाउँमा पोखरी खनिदिन्छ अथवा कुवा गाडिदिन्छ, धारो पानीको व्यवस्था गरिदिन्छ, बस्ने ठाउँ मण्डपको व्यवस्था गरिदिन्छ अथवा साक्षात् त्यो व्यक्तिले धर्मको स्वरूप नै गरिसक्यो, त्यसलाई केही छोरा पनि चाहिँदैनन्। त्यस्ता जसले बाटामा बगैँचा बनाउने, तलाउ बनाउने, पोखरी खनिदिने, बस्ने ठाउँ बनाइदिने, प्याउ लगाउने, यो साक्षात् धर्मको स्वरूप हो। त्यस्ता धर्मात्मवान व्यक्तिहरूको लागि छोरो चाहिँदैन। छोरोको के आशा गर्नु, के गर्छ गर्छ नि, तर स्वयं हातले गरिदिएकोले उसलाई तार्छ। किनकि यो संसारमा पुत्रका 7वटा रूपहरू छन्। कुन कुन? कुवा खनिदिनु, पोखरी लगाइदिनु, बगैँचा लगाइदिनु, मण्डप बनाउनु, प्याउको व्यवस्था गरिदिनु अनि वृक्षहरू रोपिदिनु, यो सब सन्तानका पुत्रका रूपहरू हुन्। छोरा र यी कर्महरूमा केही पनि भिन्नता छैन। त्यसो भएको हुनाले यी उपरोक्त 7 मध्ये एउटा पनि कार्य गरेन भने त्यसका सयौं छोरा रहेछन् भने पनि उसको उत्तम गति हुँदैन, अधोगति नै हुन्छ। त्यसैले कुवा लगाउन नसके पनि वर्ष दिनमा एक दिन वैशाख महिना यस्तो हो जुन दिन हामीले जल दान गर्न सक्छौँ, सातो दान गर्न सक्छौँ, तीर्थमा गएर स्नान गर्न सक्छौँ, एउटा फुलको वृक्ष, एउटा फुलको पुष्प बगैँचामा किनेर लगाउन पनि सक्छौँ। यस्तो महिना, यस्तो पावन यो महिना, त्यस्ता व्यक्तिहरूको लागि यो जीवन धन्य हुन्छ। त्यसैले धेरै सन्तानहरू त भए तर सत्शास्त्रको श्रवण भएन, वैशाख महिनामा तीर्थ भएन, स्नान भएन, कथा भएन, सत्पुरुषहरूको सङ्गति भएन भने त्यो अरू सबै कुराहरू बेकार नै रहन्छन्। त्यसैले जलदानं चान्नदानं अश्वत्थारोपणं तथा पुत्रस्येति च सन्तानं सप्तवेदविदो विदुः। नासन्ततिलर्भोक्लाकान् कृत्वान् धर्मशतान्यपि तस्मात् सन्तानविचेत्सत् सन्तानेष्व कतो व्रजेत्। पशूनां पक्षिणां चैव मृगाणां चैव भूरुहां नोर्धलोकं सुखं याति मनुष्याणां तु का कथा। पुगीफलसमायुक्तं नागवल्लीदलैर्युतं कर्पूरैर्लादिसंयुक्तं दद्यात्ताम्बूल उत्तमम्। शारीरै सकलैर्पापैर्मुच्यते नात्र संशयः ताम्बूलदो यशो धैर्यं श्रेयमाप्नोति निश्चितम्। त्यसैले जो व्यक्तिले जलदान गर्यो, अन्नदान गर्यो वैशाख महिनामा, आफ्नो हातले एक गिलास पानी दियो, सर्बत दियो, मोही दान गरेको छ, दही दान गरेको छ। जल भनेको यही हो, तरल पदार्थहरू, चिसो पदार्थहरू। यो गर्मी महिनामा अन्नदान गरिदियो, पिपलको वृक्ष रोपिदियो भने त्यस्ता व्यक्तिले पुत्र जन्माउनु पर्दैन, छोरा सन्तान भएनन् भनेर दुखी नभए भयो, किनकि यो वेदको वचन हो, यस्ता वेदज्ञहरूको वचन हो यो भन्नुहुन्छ। अनि यो सयौँ धर्म गरेर पनि मनुष्यले उपरोक्त सन्तानहरू राख्न सकेन, यी कर्महरू गरेर भने स्वर्गादि लोकहरूलाई प्राप्त हुन सक्दैन। अत सन्तानको अभिलाषा अवश्य गर्नुपर्छ, तर सन्तान भए भन्दा पनि सबैभन्दा सयौँ गुणा पुण्य भनेको यी सत्कर्म गर्नु हो। यी मध्ये एउटा न एउटा जलदान गर्यो, अन्नदान गरिदियो, पिपलको वृक्ष रोप्यो, चौतारो बनायो, पानीको व्यवस्था गरिदियो, उसले किन चाहियो र? अवश्य उसले कल्याण भयो। किन यति धेरै महत्त्व भन्दा किनकि यो संसारमा पशुहरू पनि छन्, पक्षीहरू पनि छन्, मृगहरू पनि छन्, वृक्षहरू पनि ऊर्ध्वलोकको सुख मिल्दैन। पशु पक्षीहरू कहिले पनि उत्तम गतिमा जाँदैनन्, वैकुण्ठ जान यिनीहरूलाई अधिकार छैन। पशु पक्षी किरा मकौडा यिनीहरू ऊर्ध्वलोकी मनुष्य गति, मोक्षको गति यिनीहरू प्राप्त गर्न सक्दैनन्। यो मोक्ष यदि कसैले प्राप्त गर्न सक्छ भने देवदेशमा जन्मिएको, गङ्गाको नगरीमा तुलसी रोप्ने, भगवानको व्रत गर्ने, वैशाख महिनाको कथा सुन्नेवाला व्यक्तिकै ऊर्ध्वगति हुन्छ। एक दिन अवश्य मुक्ति हुन्छ। संसारको पीडा त उसलाई होला, उसको दिन आए पछाडि मोक्ष प्राप्त गर्दछ। त्यसैले तात्पर्य राम्रो नराम्रो कर्मको ज्ञान नभएका वृक्षादि यी कर्म नहुनाले स्वर्गादि लोक उनीहरूलाई मिल्दैन भने तपाईँ हामी त चेतनशील प्राणी हौँ। सुनी सुनिकन पनि, थाहा पाई थाहा पाइकन पनि यदि गरेन भने हाम्रो पनि त त्यही वृक्षहरू जस्तै त हो नि। हामीलाई पनि गति कसले दिन्छ र, मति कसले बनाइदिन्छ र? अवश्य छैन। त्यसैले कसैले सुपारी नागवल्लीको दान गर्दछन्, कपुर दान गर्दछन्, इलायची दान गर्दछन्, सातु दान गर्दछन्, शरबत दान गर्दछन्, पानको पत्तामा अनेक प्रकारका ल्वाङ इलायची हालेर भगवानको लागि अर्पण गरिदिन्छन्। पान, त्यो पान दान गर्नाले, ती सबै चिजहरू दान गर्नाले पनि त्यो प्राणीले शरीरका पापहरूबाट मुक्त भएर निश्चय पनि त्यसले यश, धैर्य र लक्ष्मीलाई अवश्य प्राप्त गर्दछ। रोगी दत्त्वा विरोग स्यात् दरोगी मोक्षमाप्नुयात् वैशाखे मासियो दद्यात् यो दद्यात् ताप विनाशनम्। विद्यावान धनवान भूमौ जायते नात्र संशयः न तक्र सदृशं दानं धर्मकालेषु विद्यते। तस्मात् तक्रं प्रदातव्यम् अर्धश्रान्ति द्विजातये जम्बी रसु रसोपेतं लसल्लवणमाश्रितं। यस्तक्रम रुचिघ्नस्तु दत्त्वा मोक्षमवाप्नुयात् यो दद्यात् दधिखण्डं तु वैशाखे धर्मशान्तये। तस्य पुण्यफलं वक्तुं नाहं शक्नोमि भूमिपः यो दद्यात् तण्डुला दिव्यन् मधुसूदन वल्लभे। सलभेत् पुण्यम् आयुष्यं सर्वयज्ञफलं लभेत् यो घृतं तेजसो रूपं गव्यं दद्याद् द्विजातये। पान दान गर्नाले, यी सुगन्धित चिजहरू दान गर्नाले उसले अवश्य मोक्ष प्राप्त गर्दछ। वैशाख महिनामा तापहरूलाई नष्ट गर्ने महिना हो। अरू केही नभए पनि दहीमा यसो पानी जस्तो मोही जस्तो बनाएर, तक्रम भनेको मोही बनाएर दान गर्दो रहेछ। दान भनेको पानी पकड्नु पर्दैन, ए खा लु है, सरबत खाउँ है, जल खाउँ है, पानी पिउँ है भन्नुको अर्थ नि दान हो। फेरि ए चन्दन अक्षता बनाएर तिलजौ लिएर गर्ने दान मात्रै दान होइन। अरूलाई सच्चा मनले पानी पिउ है भनेर एक गिलास उसको हातमा पानी राखिदिनु, त्यो प्राणी यस भूतलमा धनवान हुन्छ, यसमा कुनै संशय छैन। किनकि मोहीको दान समान गर्मीमा अरू केही पनि हुँदैन। अथवा मोही भएन भने पनि पानीमा ज्यामिर भनेको कागती अथवा केही सक्खर चिनीहरू मिसाएर मिठो जल बनाएर दान गर्नु, अरू चिजहरू अलैँचीहरू हालेर मोहीको पनि हामीले सर्बत बनाएर दान गर्न सक्दछौँ। वैशाख महिनामा गर्मी शान्त गर्नको लागि यी दान गर्यो भने त्यो व्यक्ति भए भूमिपालक, त्यसको पुण्यको फल पनि लेखाजोखा गर्न सकिँदैन। सुन दान गरोस् कि नगरोस् मतलब छैन, तर एक गिलास पानी दान गरेको महत्त्व यति धेरै यहाँ बताउनुहुन्छ। किनकि मधुसूदन भगवानको प्रिय हो वैशाख महिना। तण्डुल चामल दान दिन्छ, उसलाई आयु बढ्छ, यज्ञको फल प्राप्ति हुन्छ वैशाख महिनामा। काहीँ दीन दुखी असहायहरूको लागि गाईको घिउ दान गर्दछ कुनै मन्दिरमा हवन गर्ने ठाउँमा भने पनि त्यसको पनि पुण्य अथाह छ। स्वस्वमेध फलं प्राप्यं मोदते विष्णु मन्दिरे उर्वारु गुड मिश्रं च वैशाखे मेषगे रवौ सर्व पाप विनिर्मुक्त श्वेतदीपे वसे ध्रुवं यस्येत् यक्षुदण्डं च सायन्ये दिवा तापशान्तये। ब्राह्मणाय च यो दद्यात् तस्य पुण्यमनन्तकं वैशाखे पानकं दत्त्वा सायन्ने श्रमशान्तये। सर्वपापविनिर्मुक्तो विष्णु सायुज्यमाप्नुयात् सफलं पानकं मेषमासे सायं द्विजातये। दद्यात्तेन पितॄणां तु सुधापानं न संशयः। त्यसले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। राजन, भगवान विष्णुको मन्दिरमा गएर यी चिजहरू अर्पण गर्नाले, दान गर्नाले, अन्न दान गर्नाले, घिउ दान दिनाले होइन, कहाँ ठाउँ छ त्यहीँ सेवा गर्ने हो यो। अनि मेष राशिमा सूर्य गएको बेला वैशाख महिनामा गुड सक्खर मिलाएको काँक्रा जसले अरूलाई खुवाउँछ अथवा यात्रीहरूलाई, ब्राह्मणहरूलाई, सन्तहरूलाई भने त्यो पनि पापबाट मुक्त भयो। सक्खरमा काँक्रो मिसाएर नयाँ तरिका पनि भयो। यस्तो तरिकाले पनि बनाएर खुवाउनु खानु परिवारले मिलेर, यो पनि एउटा पुण्यदायक कर्म रहेछ। सबै पापबाट मुक्त भएर श्वेतद्वीप भगवानले अवश्य वैकुण्ठमा जानेछ। जो मनुष्यले वैशाख महिनाको दिनमा सूर्यको किरण जनित तापलाई शान्त गर्नका लागि ब्राह्मणलाई उखुको भयो, उखुका लाक्राहरू भए अनन्त दान गरेको छ भने अरूको लागि त्यो पनि अनन्त पुण्य फलदायक रहन्छ। वैशाख मासमा श्रम शान्त गर्नका लागि सायंकालमा जसले आफूले सत्कर्मको बराबर अथवा पानीमा नुन, अमिलो, कागती जे हुन्छ, शरबत पनि भनिन्छ जसलाई, त्यस्तो ध्यान गर्ने पाप व्यक्ति पनि उसका हृदयका शरीरका पापहरू आफै छुट्न थाल्छन् अरे। भगवान विष्णुले उसको अन्तर्हृदयमा बसेर शक्ति प्रदान गरिदिनुहुन्छ। फेरि अर्को वर्ष पनि श्रद्धा उत्पन्न गराइदिनेवाला हुनुहुन्छ। वैशाख मासमा सायंकालमा कुनै रसिलो फल अथवा कुनै पनि तृप्त हुने चिजहरू, मिष्टान्नका चिजहरू अमृत पान गरायो भने त्यो व्यक्तिले पनि अमृत पान गराए बराबरको फल प्राप्त गर्दछ। यसमा पनि दुई मत छँदै छैन। वैशाखे पानकं चोत सुपक्व फलसंयुतं तस्य पर सर्वाणि पापानि विनाशं यान्ति निश्चितम्। यो दद्यात् चैत्रदर्शे तु कुम्भं पूर्णं तु पानकै गया श्राद्ध शतं तेन कृतमेव न संशयः। कस्तूरी कर्पूरोपेतं मल्लिको शिरय संयुतं कलशं पानके पूर्णं चैत्रदर्शे तु मानवा दद्यात् पितॄन् समुद्दिश्य सषण्ण वदितो भवेत्। वैशाख महिनामा आँपको फल सहित सकेसम्म भेटिएसम्म दुर्लभ होला र आँपको फल सहित अथवा रसिला पदार्थहरू, भरिला पदार्थहरू अनि आफ्नो पाप नष्टको लागि पनि व्यक्तिले पवित्र भावनाले दान गर्यो भने उसका कल्मषहरू दूर दूर भएर जान्छन्। जसले चैत्र महिनाको अमावस्यामा पेय वस्तुले भरिएको पूर्ण कुम्भघडा दिन्छ अथवा त्यो व्यक्तिले 100वटा गया श्राद्ध गरेको फल उसले त्यही दिन प्राप्त गर्दछ। जो जनले चैतको औँसीमा कस्तुरी, कपूर, मल्लिका, खस मिलाएको पेय वस्तुहरूलाई भरिएको घडा पितृहरूलाई तृप्तिको निमित्त राखेर, उद्देश्य राखेर ब्राह्मणहरूलाई दिन्छन् भने त्यस दाताले पनि 96वटा श्राद्ध गरेको, पुरा 96 श्राद्ध हुन्छन्, त्यो श्राद्ध गरेको फल प्राप्त गर्दछ। यसमा कुनै पनि प्रकारको संशय छैन र त्यो दाताले अन्तिममा त्यही फलले उसलाई उत्तम गति पनि दिन्छ, परिवारहरूमा सुस्वास्थ्य, दीर्घायु, समृद्धि पनि बनाउँछ। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे पानादि दान महिमा निरूपणम नाम तृतीयोऽध्यायः। ओम नमो भगवते वासुदेवाय नमो नमः भनेर स्कन्द महापुराण अन्तर्गत तेस्रो अध्यायमा नारद ऋषिले अम्बरीशलाई सुनाउनु भएको तेस्रो अध्यायको कथा पनि हामीले श्रवण गर्यौँ। विशेष गरेर दानका धर्मका महत्त्वहरू बढिरहेका छन्। सुन्ने मात्रै हो, यो अवस्थामा हामी केही गर्न सक्दैनौँ, तर बाँचिरहियो, कुनै दिन तीर्थको नजिक गइयो, हाम्रा घर वरिपरि ब्राह्मण भए, दिन दुखीहरू भए, वृद्धाश्रमहरू भए भने अवश्य पनि हामी जानेछौँ। यसरी तृप्त भावनाद्वारा वैशाख महिनामा सत्कर्म गर्ने महिना रहेको कुराहरू तेस्रो अध्यायको महात्म्यले बतायो। अब चतुर्थ अध्यायको महात्म्यमा भोलि म तपाईँहरूलाई सुनाउनेछु। अहिलेसम्म समय दिएर हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सो तेस्रो अध्यायको प्रसङ्गलाई यहीँ विश्राम। मलाई आज्ञा दिनुहोस्। तपाईँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।